प्यारो पोखरा प्रिय फेवा, तिमी आमाको वक्ष स्थलभन्दा न्यानो छौ। म तिमीलाई दिने साहित्यको उपमाको उपहार नपाएर बर्बाद भएको छु। प्यारो पोखरा प्रिय फेवा, तिमी आमाको वक्ष स्थलभन्दा न्यानो छौ। म तिमीलाई दिने साहित्यको उपमाको उपहार नपाएर बर्बाद भएको छु। तिमीलाई माछा पुच्छ्रेले मुस्कान दिन्छ, सराङकोटले शिर झुकाउँछ। म डुङ्गा चढेर जवान जीवनको यात्रामा परमानन्द लिन्छु। प्यारो पोखरा प्रिय फेवा, तिमी आमाको वक्ष स्थलभन्दा न्यानो छौ। प्यारो पोखरा, तिम्रो फेवा पानीको ताल होइन, तिम्रो फेवा पानीको ताल होइन, प्रकृतिको भावोच्छलन हो, प्रकृतिको भावोच्छलन हो। तालबराई र विन्ध्यवासिनीको, तालबराई र विन्ध्यवासिनीको आस्थामा अडेर कुल मण्डलले कास्कीकोटमा राज्य गरेछन्। यही छ सिद्धिनारायणको 26 कुरिया। प्यारो पोखरा प्रिय फेवा, तिमी आमाको वक्ष स्थलभन्दा न्यानो छौ। तिमी पाटनै पाटनले पवित्र छौ, पातले छाँगाले प्रसिद्ध छौ, महेन्द्र गुफाले मनोहर छौ। मलाई छोरे पाटन र माले पाटन हेर्न मन छ, मलाई छोरे पाटन र माले पाटन हेर्न मन छ, फले पाटन र गैरा पाटन देख्न मन छ, भीमकाली पाटन र घारी पाटनमा आङ कज्याउन मन छ, बरपाटन, मिया पाटन र मजेरी पाटनमा बास बस्न मन छ, बाटुले चौरमा गन्धर्वको सारङ्गी सुन्न मन छ, मैदाम बगर र नदीपुरमा पैदल यात्रा गर्न मन छ। प्यारो पोखरा प्रिय फेवा, तिमी आमाको वक्ष स्थलभन्दा न्यानो छौ। म तिमीलाई दिने साहित्यको उपमा नपाएर बर्बाद भएको छु। म तिमीलाई साहित्यको उपमा दिने शब्द नपाएर बर्बाद भएको छु। धन्यवाद। नमस्कार। देवप्रकाश सिंह।